साथीहरू सबैजनालाई गुड मर्निङ। आज म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। लोकसेवा आयोगले चाहिँ नयाँ वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। हेर्नुहोला, धेरै के अरे पदहरूको लागि चाहिँ समय हेरफेर भएको छ साथीहरू। म तपाईँहरू अन्तिम समय हेर्नुहोला, म सबै जानकारी भिडियो मार्फत नै दिनेछु। ल हेर्नु त, यहाँ भनेको छ आर्थिक वर्ष 2083-84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका। र यहाँ चाहिँ साथीहरू भनेको छ तपाईँको पदपूर्ति किसिम, श्रेणी, प्रतिशत निर्धारण, विज्ञापन, परीक्षा सञ्चालन, लिखित परीक्षा नतिजा, अन्तर्वार्ता र सिफारिस भनेको छ। राजपत्राङ्कित विशिष्ट श्रेणी बढुवाको चाहिँ दिएको छैन। अनि राजपत्राङ्कित प्रथम श्रेणी अप्राविधिक र प्राविधिक र अधिकृत प्रथमको चाहिँ सबैको यहाँ चाहिँ भदौमा अन्तिम बुधबार विज्ञापन प्रकाशन हुनेछ। कार्तिकमा चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यस्तो किसिमको रहेको छ। स्वास्थ्य 11 को पनि दिएको छ। राजपत्राङ्कित द्वितीय श्रेणी अप्राविधिक र प्राविधिक अधिकृतको चाहिँ तपाईँहरूको असोजमा विज्ञापन प्रकाशन हुने भएको छ। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीयको चाहिँ के अरे कार्तिक अन्तिम बुधबार तपाईँहरूको चाहिँ विज्ञापन प्रकाशन हुनेछ। अन्यको तपाईँहरू हेर्नुहोला जुन म छुटिरहेको छ त्यसको। अब राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम यसको चाहिँ र राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिकको र स्वास्थ्य सेवा पाँचौँ तहको चाहिँ मङ्सिर अन्तिम बुधबार के अरे भ्याकेन्सी भनेको छ। परीक्षा सञ्चालन चाहिँ माघ फागुन चैतसम्म भनेको छ। अनि यहाँ हेर्नु त, यहाँ भनेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय, यो खरिदारको भयो, यसको चाहिँ पुस अन्तिम बुधबार अब भ्याकेन्सी खुल्नेछ। फागुन चैतमा चाहिँ तपाईँहरूको परीक्षा सञ्चालन हुने जस्तो भनेको छ साथीहरू। ल यस्तो रहेको छ। अनि तपाईँहरू हेर्दै जानुहोला। र यहाँ रहेको छ तपाईँहरूको यो डाटा हेर्नु त, यहाँ चाहिँ डाटाहरू रहेको छ। र यसमा चाहिँ सङ्घीय निजामती सेवा, सङ्घीय स्वास्थ्य सेवा, अनि सङ्घीय संसद सेवा र राष्ट्रिय मानवाधिकार सेवाको पदहरूको लागि यस्तो रहेको छ। र यहाँ कलर अनुसार बुझ्नु होला चाहिँ विज्ञापनको यस्तो कलर, येल्लो चाहिँ लिखित परीक्षा, अनि त्यसपछि लिखित नतिजा र ग्रिन चाहिँ अन्तर्वार्ता र सिफारिस रहेको छ। त्यस्तै अब यहाँ हेर्नु त सुरक्षा निकायहरूको लागि चाहिँ नेपाली सेनाहरूको लागि चाहिँ यहाँ देहाय बमोजिम भ्याकेन्सी खुल्नेछ। महिनाहरू दिएको छ। नेपाल प्रहरीको देहाय बमोजिम रहनेछ। सशस्त्र प्रहरी बल नेपालको यहाँ रहेको छ। राष्ट्रिय अनुसन्धान विभागको चाहिँ हेर्नु त, अनि यहाँ चाहिँ तपाईँहरूको के अरे अनुसन्धान अधिकृत अनुसन्धान सहायकको माघ अन्तिम शुक्रबारसम्म, सहायक सूचकको भदौ असोजमा भनेको छ। त्यसपछि चाहिँ यहाँ रहेको छ पाँचौँ तहको पूर्व योग्यता परीक्षा चाहिँ र सहायक स्तर द्वितीय श्रेणी खरिदार चौथो तहको पूर्व योग्यता परीक्षा चाहिँ साउन महिनाको पहिलो बुधबार हुनेछ। र अन्य संस्थाहरूको तपाईँहरू हेर्नुहोला साथीहरू। र यसै बमोजिम अब तपाईँहरूको चाहिँ भ्याकेन्सी लोकसेवा आयोगले चाहिँ नयाँ नयाँ खुलाउनेछ साथीहरू। साउन 1 गतेदेखि लागू हुने गरिरहेको छ। आशा छ भिडियो मन पर्यो, भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला।